हामीसँग रहेका विविधताहरू छन्, हामीसँग रहेका प्राकृतिक सौन्दर्यता छन्, यी सबैको सिनहरू आज मलाई लाग्छ यो फेस्टिभलले चाहिँ गर्छ। यो फेस्टिभललाई चाहिँ हामीले जोड्नको लागि केही कुराहरू राम्रो भावनासँग सरकारले पनि यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ। आज राज्यको एउटा मन्त्रीलाई तपाईँ बोलाउनु भएको छ।
यो नेपालमा एउटा उदेक लाग्दो कुरो चाहिँ के हुन थाल्यो भन्नु होला भनेदेखि सिनेमाभन्दा बढी सिनेमासँग सम्बन्धित इभेन्ट्सहरू हुन थाले। अवार्डकै कुरा गर्नुहुन्छ भनेदेखि पनि यति धेरै हुन थाल्यो, यति धेरै हुन थाल्यो। अवार्ड लिन जाने मान्छेहरूले समय, मिति, स्थान र चाहिँ त्यो समारोहलाई बिर्सन थाले।
जति सकिन्छ आर्थिक भारी हामीले बोक्छौँ, जसरी पनि बोक्छौँ भनेर त्यो भारी उठाउनको लागि तयार भएर नै यो अभियान सुरु गरेका हौँ। यसर्थमा हामी त्यो भारी यहाँलाई बोकाउन चाहँदैनौँ। हामी मात्रै यहाँहरूको सद्भाव, सहकार्य र उपस्थितिको चाहिँ लागि हामी आग्रह गर्न चाहन्छौँ। अब यो फिल्म फेस्ट यति भनिसकेपछि फिल्म फेस्टिभलको प्रेस स्टेटमेन्ट या प्रेस सामग्री यहाँहरू सबै सञ्चारकर्मी मित्रहरूको हातमा छ।
र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू र कलाकार मित्रहरू, मैले सबैलाई एकमुष्ट सम्बोधन गरेँ। समय अलिकति चाहिँ मैले मिलाउन मात्रै प्रयास गरेँ। कार्यक्रमहरू धेरै पत्रकार मित्रहरूसँगको बिचमा बस्दाखेरि यो कार्यक्रमको औचित्यताबारे विभिन्न प्रकारका कुराहरू गर्छन्, तर मैले चाहिँ यसमा सारमा चाहिँ केही कुराहरू मात्रै राख्ने गरेको छु। त्यो कुरा के हो भन्दाखेरि यस्तो कार्यक्रमहरू आजभन्दा 700 वर्ष अगाडि चाहिँ यो हाम्रो सबैभन्दा विश्वको शक्तिशाली राष्ट्र चाहिँ अमेरिका पत्ता लगाउने कोलम्बसको मैले कथाबाट चाहिँ तपाईँलाई सुनाउन चाहन्छु। कोलम्बसले जब अमेरिका पत्ता लगाएको थियो, एउटा साधारण मान्छेले चाहिँ यत्रो ठुलो काम गर्यो भन्ने चाहिँ धेरैको वाहवाही चाहिँ उसले पाएको थियो। त्यो पाउँदाखेरि उसले एउटा सानो एउटा भोजको आयोजना गरेको थियो। त्यो भोजको आयोजनामा धेरै त्यो त्यहाँ रहेका मान्छेहरूमध्येको चाहिँ सबै विद्वानदेखि लिएर पत्रकारदेखि लिएर सबै सर्वसाधारणलाई समेत चाहिँ त्यहाँ बोलावट चाहिँ भएको थियो र त्यो भोज एउटा शानदारको भोज थियो, किनभने अमेरिका पत्ता लगाएको आजभन्दा 700 वर्ष अगाडिको कुरा पत्ता लगाएपछि त्यो भोजमा धेरैजना मान्छेहरूको, अझ विशेष त सबैभन्दा विद्वान र धेरै जान्ने सुन्ने मान्छेहरूको गुनासो एउटा थियो। त्यो गुनासो भनेको के भन्दाखेरि यो पृथ्वीमा भएको अमेरिका पत्ता लगायो भनेर चाहिँ भन्ने कुरा चाहिँ यत्रो भोज खाएर चाहिँ प्रचार गर्नुपर्ने थियो र भन्ने थियो। र कोलम्बसले एक कान दुई कान हुँदा हुँदा कोलम्बसको कानमा पनि पुग्यो त्यो। उसले वर्षौँदेखिको मेहनतले चाहिँ कोलम्बसले त्यो पत्ता लगाएको थियो। तपाईँहरूले त्यसको स्टोरी पढ्नुभयो भने कोलम्बसले धेरै जहाजहरू चढ्नु परेको थियो। त्यो जहाज सँगसँगै ऊ इन्डिया खोज्न हिँडेको मान्छे चाहिँ अमेरिका पुगेको थियो। त्यसकारण यो धेरै उसको चाहिँ गोता खाइसकेपछि बल्ल बल्ल पत्ता लागेको थियो अमेरिका। उसले त्यो अमेरिका पत्ता लगाउँदाखेरि पनि त्यो विद्वानहरू र पत्रकारहरू धेरै मान्छेहरूले गुनासो गरेपछि कोलम्बसलाई अलिक चित्त दुखाइ चाहिँ भयो। तर काम गरेपछि यस्तै हो, काम गर्ने मान्छेलाई गुनासो चाहिँ हुने रहेछ भनेर कोलम्बसले चित्त बुझायो। र कोलम्बसले त्यही अवसरमा एउटा कार्यक्रम म गर्छु भनेर चाहिँ एउटा प्रोग्राममा एटेन्सन गर्यो उसले र सबैलाई चाहिँ टोटल मान्छेलाई चाहिँ बोलाएर मैले एउटा आज तपाईँहरूको बिचमा यो कार्यक्रम गर्छु, त्यसमा सबैजना भाग लिनु पर्यो, हुन्छ सबैले भाग लिउँला भनेर भाग लियो। के भाग कार्यक्रम थियो भन्दाखेरि उसिनेको अन्डा त्यो टेबलमा अडाउनु थियो कि टेबलमा त्यो उसिनेको अन्डा चाहिँ ठ्याक्कै यसरी चाहिँ माथिबाट टोप्पोमा अडाउनु थियो। टेबलमा धेरै अन्डाहरू पनि राखिदियो र टेबल पनि लामो राखिदिएको थियो। धेरैजना पार्टिसिपेट भयो। त्यो भाग लिने मान्छेहरूले त्यो अडाउनु खोज्यो, अन्डा कुनै हालतमा अडेन। जसले पनि अडाउनु खोज्छ त्यो टेबलमा लडिहाल्छ। अडाउँदा अडाउँदा सबैजना थाकिसकेको थियो र सबैजनाले के भन्न थाल्यो भने यो अड्दै नअड्ने अन्डा चाहिँ कसले सिकाएको, यो यस्तो कार्यक्रम पनि गराउने हो, हामीलाई बेकुफ बनाउने हामी यस्तो विद्वानहरूलाई भनेर फेरि गुनासो गर्न थाल्यो। कोलम्बसले भन्यो यो अडाउन सक्नु भयो नि त तपाईँहरूले भनेपछि अडाउन सकिनँ। यो अडाइ नअड्ने काम चाहिँ तपाईँले चाहिँ हामीलाई बेकुफ बनाउनलाई गर्नुभयो। त्यसकारण आइन्दा चाहिँ यस्तो कार्यक्रम तपाईँले नराख्नुहोस्, हामीलाई चाहिँ गाह्रो भयो यस्तो गर्दाखेरि भन्दाखेरि। उसो भए कोलम्बसले के भन्यो भने यो अन्डा अडाएर म देखाउँ त भनेर भन्यो। सबजना अब चकित छ, सबले कसैले अडाउन सकेको छैन, त्यहाँका बाँसहरू कसैले पनि अडाउन नसकेको काम चाहिँ म गर्छु भन्दाखेरि त अचम्म हुने भयो सबजना फेरि पनि। र ल अडाउनुहोस् ल तपाईँले हेरौँ त कसरी अडाउने रहेछ यो अन्डा ल भनेपछि कोलम्बसले एउटा होइन दुईवटा अन्डा दुईवटा हातमा लियो कि र सरासर गयो, सबको अगाडि भनेछ अडाउँ त यो अन्डा भनेछ, अडाउनुहोस्, अब हामीले अडाउनु सकेन तपाईँ अडाउनुहोस् न अडाउनुहोस् भनेर सबले अलिक उडाउने तालले चाहिँ जिस्क्याउनु थाल्यो फेरि। ल अडाउँ त भनेछ, अडाउँ भनेछ, अडाउँ भन्ने बित्तिकै उसले दुईवटा अन्डा टक्क फुटालेर अडाइदिएछ कि। अनि सबले भन्दा चाहिँ यसरी त मलाई पनि आउँथ्यो नि भनेछ कि। यो कार्यक्रम गर्नेहरूलाई चाहिँ गुनासो यो हुनसक्छ कि कार्यक्रम राम्रो गरोस् नराम्रो गरोस्, तर सबैले चाहिँ कार्यक्रमको विशेषतालाई जोडेर आफूले नसकेपछि अर्को कुराहरू काट्ने चाहिँ नेपालमा 700 वर्ष पछाडि चाहिँ छ भनेर मात्र मैले भन्नु खोजेँ। त्यसकारण कार्यक्रम आयोजकहरूलाई अहिले वीरगञ्जको कुरा उठाउनु भयो, तपाईँहरू चाहिँ निराश नहुनु होला। कार्यक्रम चाहिँ गर्दै गर्ने हो, कुरा गर्नेले गर्छ, काम गर्नेले कामै गर्छ। त्यसकारण मैले यो प्रसङ्ग यति मात्रै जोडेँ। र तपाईँहरूले अहिले यो जुन चलचित्र फिल्मसँग चाहिँ जोड्नु भएको छ, मलाई लाग्छ नेपालको इतिहास हामीसँग थुप्रो छ। मैले 700 वर्ष अगाडि अमेरिकाको इतिहास भन्यो भने 700 वर्षभन्दा अगाडिको देश हामी नेपाली रहेछौँ। यो नेपाललाई चिनाउने भनेको आजभन्दा 5000 वर्षको चाहिँ मैले एउटा कथा तपाईँहरूलाई सानो यो 2 मिनटमा सकाउँछु म। आजभन्दा 5000 वर्ष अगाडि तपाईँहरूले सुन्नुभयो होला, अहिले इन्डियाले सबैभन्दा प्रचार गर्छ बुद्धले जन्मेको देश इन्डिया पनि हो भनेर, तपाईँहरूले ख्याल गर्नुहोला। तर नेपालमा जन्मेछ, हामीले नेपालीले धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने स्थिति रहेछ। आज 5000 वर्ष अगाडिको म तपाईँलाई एउटा सानो यो नेपालको यो काठमाडौँ राजधानीमा रहेको एउटा सानो कुरा चाहिँ तपाईँ हामीलाई सबलाई थाहा छ, तर यो काठमाडौँ किन यति सुन्दर छ, किन यस्तो छ भन्ने कुराहरू हामीले एनालिसिस गर्ने मान्छेहरूले एउटा स्कन्द पुराणमा चाहिँ लेखेको मैले पढेको छु। त्यसलाई अलिकति मात्रै म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यो भनेको के हो भन्दाखेरि आजभन्दा तपाईँले सुन्नुहोला कि सिनेमा इन्डियाले सिनेमा बनाउँदाखेरि जहिले पनि केही न केही थिम बोक्छ र त्यसले इन्डिया चिनाउने प्रयास गर्छ। हाम्रो नेपालमा चाहिँ नेपाल फिल्म बनेका छन् धेरै कुराहरू, मैले पनि हेरेको छु, अहिले हजारौँ पुग्यो होला मैले हेरेका सिनेमाहरू। नेपाललाई चिनाउने प्रयासका चाहिँ धेरै सिनेमाहरू कम मात्रै बन्छ। उनीहरूले याद गर्नु होला, अमेरिकाले बनाएको सिनेमामा तपाईँको अमेरिकन झन्डा नदेखेको कुनै पनि सिनेमा नै हुँदैन। इन्डियाले अहिले सिक्न थालेको छ बिस्तारै। र मैले इन्डियाको सिनेमाको चाहिँ एउटा निर्माताले बनाएको एउटा सिनेमामा तपाईँले सुन्नुहोला गङ्गा भनेको के हो भन्ने कुराहरू चाहिँ प्रसङ्ग उठाइदिएको छ। तपाईँले गङ्गाको नामबाट धेरैवटा सिनेमा बनाएको पनि तपाईँले सुन्नुभएको छ। गङ्गोत्रीबाट सुरु हुन्छ गङ्गा जहिले पनि भन्छ, हेर्नुहोस् तपाईँले चाहिँ ख्याल गर्नुहोला। तर त्यो गङ्गा गङ्गोत्रीबाट होइन रहेछ भनेर तपाईँ स्कन्द पुराण पढ्नुहोला, त्यसमा स्पष्ट धारणा लेखिदिएको छ। त्यसमा के हुन्छ त भन्दाखेरि यो लामो स्टोरी हुने भएकोले भगीरथले जब 60,000 उसको ठुलोबा भनौँ न पुर्खाले चाहिँ तार्नुको लागि चाहिँ उसले गङ्गा यो ब्रह्मबाट चाहिँ कमण्डलोमा राखिरहेको ब्रह्मलाई चाहिँ जब त्यो गङ्गालाई ल्याउने प्रयास गर्छ, के भन्छ त भन्दाखेरि म चाहिँ यति वेगबाट आउँछु कि यो पृथ्वी पाल पार्न सक्छ, त्यस कारण कोही थाम्ने मान्छे ल्याऊ भन्छ। तपाईँहरूले यो सुनेको छ। र त्यो भगीरथले चाहिँ धेरै प्रयास गरेको चाहिँ अब गङ्गा आउने भयो तर थाम्ने सक्ने नसक्ने भएको कारणले गर्दाखेरि गङ्गालाई ल्याउनु के गर्नु पर्यो भन्दा शिवलाई चाहिँ प्रार्थना गर्छ। शिवलाई कहाँ बसेर तपस्या गर्नु पर्यो भन्दाखेरि हाम्रो गोकर्णेश्वरमा तपस्या गरेर रहेछ। यो गोकर्णेश्वरबाट तपस्या गरेपछि शिवको पुरी कहाँ रहेछ भन्दा हामीले चाहिँ यो पहाड देखिरहेको शिवपुरी रहेछ। त्यो शिवबाट निस्किएको गङ्गा अहिले हामी बागमती भन्छौँ, जुन बागद्वारबाट निस्किएको हुन्छ। तपाईँले स्कन्द पुराण राम्रोसँग अध्ययन गर्नुहोला, त्यसमा किटान साथ लेखेको छ गङ्गाको उत्पत्ति शिवको जट्टाबाट उत्पत्ति भएको हो, त्यो उत्पत्ति बागद्वारबाट भयो भने चाहिँ स्पष्ट लेखेको छ। तर हामीले बुद्धलाई प्रचार गर्न नसक्ने नेपालीले आज गङ्गाको प्रचार गर्ला र यदि गङ्गाको प्रचार गऱ्यो भने के हुन्छ त भनेर मैले चाहिँ एक ठाउँमा भनेको छु, यदि हामीले गङ्गाको प्रचार गर्न सक्यौँ भने लाखौँ मान्छे दिनमा लाख मान्छे मर्ने रहेछ। हेर्नुहोस्, त्यो लाख मान्छे मध्ये इन्डियाबाट पर्ने चाहिँ धेरै मान्छेहरू मर्ने रहेछ। त्यसले अस्तु सेलाउनलाई नेपाल आउनुपर्ने भयो। उनीहरूले गङ्गा अस्तुमा सेलाउँछ नि त, हाम्रो नेपालीहरूको चलन छैन अस्तोमा सेलाउने चाहिँ चलन छैन, किनभने हाम्रो देशमै गङ्गा रहेकोले त्यो सेलाउने चलन रहन्छ। के भ्रमण वर्षको रूपबाट मनाइरहेको छ। यदि मलाई लाग्छ 20 लाख मान्छे त अस्तो बोकेर मात्रै आउला जस्तो लाग्छ, यदि राम्रो प्रचार गर्नु पायो भने। यसकारण मलाई लाग्छ नेपाललाई परिचय गराउने धेरै चिजहरूमध्ये तपाईँ हामी छौँ सबैभन्दा। यसलाई बिकाउने भनेको माटो लगेर कसैलाई बिकाउने होइन, हाम्रो सांस्कृतिक धरोहर छन् हामीसँग रहेका विविधताहरू छन्, हामीसँग रहेका प्राकृतिक सौन्दर्यता छन्, यी सबैको सिनहरू आज मलाई लाग्छ यो फेस्टिभलले चाहिँ गर्छ। यो फेस्टिभललाई चाहिँ हामीले जोड्नको लागि केही कुराहरू राम्रो भावनासँग सरकारले पनि यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ। आज राज्यको एउटा मन्त्रीलाई तपाईँले बोलाउनु भएको छ, मैले यति कुरा राख्नु यो चलचित्र उद्योगको लागि चाहिँ एउटा सार्थकता हुन सक्छ भन्ने मेरो चाहिँ ठहर भएको छ। त्यसकारण तपाईँहरूले जसरी आज सहयोगको लागि माग्नु भएको छ, कतिपटक माग्नुभयो मलाई त्यो थाहा छैन, तर माग्नु चाहिँ आउनुपर्छ। किन भन्दाखेरि आमाले हामीलाई गर्भमा 9 महिना त राख्छ, जबसम्म त्यो बच्चा रुँदैन मलाई थाहा छैन आमाले दुध खुवाएको भएपछि। त्यसकारण रुने भनेको तपाईँहरूलाई फेरि अन्यथामा होइन, आफ्नो अधिकारसँग पनि जोडिन्छ यो। त्यसकारण तपाईँहरूले ल्याएका चिजबिजलाई चाहिँ, तपाईँहरूले ल्याएका अधिकारलाई, तपाईँहरूले चाहिँ गरेका सम्बोधनहरूलाई सम्बोधन गर्छ कि गर्दैन यो मन्त्रीले भनेर चाहिँ टेस्ट पनि गर्नुपर्छ। त्यसको लागि म तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। आज जुन एउटा पाठकजीले चाहिँ एउटा आज त्यस्तै भए पनि संस्करण चाहिँ गर्न खोज्नु भएको छ, त्यसको लागि सबै नेपाली दाजुभाइले अझ विशेष त मलाई लाग्छ यो सबैको आफ्नो आफ्नो भाग चाहिँ हुने रहेछ। राजनीतिक भाग तपाईँहरूले नबोक्नु होला, अर्को सामाजिक भाग नबोक्नु होला, केही फरक न, तर चलचित्र कर्मीको भाग चाहिँ तपाईँहरूले बोक्नुहोस् न। यो त आफ्नो धर्म हो नि त। यसलाई चाहिँ तपाईँले अघि जस्तो 700 वर्ष अगाडिको कथा जस्तो नठान्नु होला। कोलम्बसले चाहिँ पत्ता लगाएको अमेरिका सबले चाहिँ खुसी साथ मनाउन, यसलाई पनि हामी सबै मिलेर गऱ्यो भने मलाई लाग्छ सबैभन्दा गौरव चाहिँ हामी चलचित्रकर्मीलाई हुन्छ। चलचित्रका क्षेत्रमा रहेका सबैभन्दा यसले गरेर गरिखाने मान्छेहरूलाई भन्छु म चाहिँ, यिनीहरूको लागि गौरवको विषय बन्छ। त्यसकारण मलाई आज यो कार्यक्रमको एउटा सभाको लागि बोलाइदिनु भयो, यसको लागि म धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको बिचमा केही समस्या पर्दाखेरि मलाई सम्झिनु भनेको छु मैले चाहिँ सबै ठाउँमा, मेरो नम्बर पनि दिने गरेको छु मैले। अदालतको निर्णय बाहेक चाहिँ तपाईँहरूले चाहिँ मलाई अर्को निर्णय गराउनु चाहिँ लगाउनु होला, हेर्नुहोस् एकपल्ट, त्यसलाई म सहयोग तपाईँहरूलाई गर्छु भन्ने मेरो तपाईँहरूसँग भावना हो। त्यसकारण मैले भावनासँग जोडिदियोस् भन्ने मेरो शुभकामनासँग विशेष गरेर पत्रकार मित्रहरूलाई चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ अझ तपाईँहरूले सक्ने चाहिँ कति डेकोरेसन गर्नु सक्नुहुन्छ गर्नुहोला।
यो नेपालमा एउटा उदेक लाग्दो कुरो चाहिँ के हुन थाल्यो भन्नु होला भनेदेखि सिनेमाभन्दा बढी सिनेमासँग सम्बन्धित इभेन्ट्सहरू हुन थाले। अवार्डकै कुरा गर्नुहुन्छ भनेदेखि पनि यति धेरै हुन थाल्यो, यति धेरै हुन थाल्यो। अवार्ड दिन जाने मान्छेहरूले समय, मिति, स्थान र चाहिँ त्यो समारोहलाई बिर्सन थाले। र त्यसरी नै अरू अरू केही प्राज्ञिक गतिविधिहरू पनि भएका छन् जसले सघाउँछ नै चलचित्र उद्योगलाई माथि पुर्याउनका लागि, तर केही अन्य किसिमका गतिविधिहरू पनि भएका छन्, थुप्रै गतिविधिहरू भएका छन्, तर दुःख लाग्दो कुरो ती ओभरहाइट भएका छन्। संचार क्षेत्रले तिनलाई त्यसले डिमान्ड गर्ने भन्दा बढी लेभलमा माथि लगेको छ कि भन्ने अनुभूति हुन्छ कहिलेकाहीँ। त्यो विश्लेषणको विषय छ। जसरी केही ओभरहाइट हुन नपर्ने विषयहरू ओभरहाइट भएका छन्, त्यसरी नै केही विषयहरू छन् जो अन्डर हाइट हुन नपर्ने तर अन्डर हाइट भएका छन्। यो प्रसङ्गलाई मैले यो कारणले जोडेको हुँ र त्यही कुरा निवेदन गर्नका लागि मैले यहाँ प्रासङ्गिक हुन्छ भन्ने पनि सोचेको छु। त्यो भनेको यति थुप्रै चलचित्रका समारोहहरू हुने देशमा आयोजित समारोहहरूमध्ये राष्ट्रिय चलचित्र उद्योगलाई अगाडि बढाउनका लागि अर्थपूर्ण रूपबाट सघाएको एउटा चाहिँ समारोह मिफ हो। यसमा कुनै दुविधा नै छैन। पोहोर साल यही कम्पिटिसनको चाहिँ दौरान म यसको जुरी निर्णायक समितिको अध्यक्षता गर्ने सौभाग्य प्राप्त भएको थियो मलाई। मसँगै भारतका असाध्य प्रख्यात चलचित्र समीक्षक एकजना अर्को हुनुहुन्थ्यो जुरीमा र चाइना युनिभर्सिटी अफ मास कम्युनिकेसनको प्रोफेसर अर्को जुरी मेम्बर हुनुहुन्थ्यो र क्यान्स फिल्म फेस्टिभलको चाहिँ आयोजक समितिको सदस्य सचिव अर्को जुरी मेम्बर हुनुहुन्थ्यो। उहाँहरूसँग बसेर हामीले थुप्रै नेपाली सिनेमाहरू हेऱ्यौँ। सिनेमा हेर्नु र सिनेमाका बारे विवेचना गर्नु आफ्नो ठाउँमा छँदै थियो। यी सिनेमा हेरिसकेपछि, नेपाली सिनेमा हेरिसकेपछि यिनीहरूको प्रतिक्रिया कस्तो हुन्छ भन्ने जान्नु मेरा लागि असाध्यै रोचक विषय बन्न गयो र त्यस विषयमा कुरा गरौँला भनेर म सोच्दै थिएँ। तर अचानक उहाँहरूले एक दिन के भन्नुभयो भनेदेखि उहाँहरू आफै कुरा गर्दा गर्दै यो लन्चका लागि ब्रेक भएको बेला हामी चलचित्र क्षेत्रसँग कुनै न कुनै रूपबाट आबद्ध छौँ र हामी कति भाग्यमानी छौँ। आज यो फेस्टिभल आयोजना नभएको भए र हामीले यहाँ आएर यसरी चाहिँ यो 40-50वटा नेपाली सिनेमाहरू हेर्न नपाएका भए हामीले नेपाली सिनेमा कहाँ हेर्न पाउँथ्यौँ होला? सायद हामीले नेपाली सिनेमा कहिले पनि हेर्न पाउँदैनथ्यौँ होला। नेपाली सिनेमा चाहिँ हेर्न नपाएको कारणले गर्दाखेरि चलचित्रको माध्यमबाट नेपाललाई जति बुझ्न पाइयो त्यति हामी बुझ्न पाउँदैनथ्यौँ होला। भनेपछि त्यतिन्जेलसम्म हामीले झन्डै झन्डै 30वटा 35वटा जति सिनेमा हेरिसकेका थियौँ र उहाँहरूले के पनि भन्नुभयो भनेदेखि 3 दिन अगाडि नेपाली सिनेमाहरू हेर्न थाल्नुभन्दा अगाडि हामी पहिलोचोटि नेपाल आएको, हामी आफूलाई बिल्कुलै यहाँ चाहिँ टुरिस्ट सम्झिन्थ्यौँ। तर आज 30-35वटा सिनेमा हेरिसकेपछि हामीले बिल्कुलै आफूलाई चाहिँ यहाँका लागि नयाँ मान्छे हौँ भनेर बिर्सन थाल्यौँ। हामी त यहीँको मान्छे हौँ, हामी नेपालमा धेरै वर्ष अगाडिदेखि बसिरहेका छौँ, हामी नेपालका थुप्रै मान्छेहरू चिन्छौँ र अलमोस्ट यहाँको हामी रैथाने मान्छे हौँ भनेर चाहिँ हामीले त्यस्तो फिल गर्न थालेका छौँ, त्यस्तो महसुस गर्न थालेका छौँ भनेर भन्नुभयो। भनेपछि 35वटा त्यो पनि त्यति सशक्त होइन। चलचित्रलाई 3जना विदेशीलाई देखाउन सक्दा मात्र हामीले नेपालबारे त्यो प्रभाव र छाप उहाँको मन मस्तिष्कमा स्थापित गर्न सक्यौँ र त्यो अवसर निफले जुटायो भनेपछि निफले नजानिलो ढङ्गबाट राष्ट्रिय चलचित्र उद्योगको विकासका लागि अर्थपूर्ण भूमिका खेलेको छ कि छैन, त्यो विश्लेषण गर्ने जिम्मा तपाईहरूको। तसर्थ थोरै यस्ता आयोजनाहरू जसका बारेमा कम विवेचना हुने गरेको छ, तर त्यसले महत्त्वपूर्ण अर्थपूर्ण चाहिँ अर्थपूर्ण योगदान गरिरहेको छ चलचित्र उद्योगको विकासको लागि। त्यो संस्थाका रूपमा मैले पाठकजीको संस्थालाई बुझ्ने मौका पाएँ र यो पुनः एकचोटि आयोजना हुँदैछ भन्ने कुरा थाहा पाउँदाखेरि असाध्यै उत्साहित हुन पुगेँ। यो तथ्यलाई बुझ्नका लागि यो वर्ष देखाइने नेपाली र अन्तर्राष्ट्रिय फिल्महरू हेर्नुहोला। नेपालीका लागि त्यो लेभलको, त्यो श्रेणीको त्यति सुन्दर चलचित्रहरू हेर्ने अवसरहरू विरलै जुट्छ। त्यो हाम्रो लागि उपलब्धि भयो। हामीले सोचेभन्दा बढी चाहिँ बाहिरका मानिसहरूको सहभागिता हुने गरेको रहेछ र नेपालको बारेमा जान्ने उनीहरूका लागि पनि त्योभन्दा अझ राम्रो अवसर अरू नहुन पनि सक्छ। तसर्थ त्यो अन्तर सम्बन्ध त्यो अन्तर्क्रिया र त्यो एकार्कालाई बुझ्न पाउने अवसर जुटाउने जुन माहौल सीमित साधन स्रोतका बावजुद यो एकाडेमीले गर्ने जाँगर देखाएको छ, त्यसलाई हामीले कदर गर्नै पर्छ। उसले उसको तर्फबाट उसले गर्न सक्ने जति कुरा कुनै कन्जुस्याइ बाँकी नराखेर नेपाली चलचित्रको हित होस् भनेरै गरेको देखिन्छ। यस कारणले यसको सफलताको कामना गर्नु हरेक नेपाली चलचित्रकर्मीको कर्तव्य हो। तर नेपाली चलचित्रकर्मीहरू कुन लेभलसम्म आफ्नो कर्तव्य निर्वाह गर्छन् त्यसको विश्लेषण पनि तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। अन्तमा पुनः एकचोटि यो संस्करणको पनि हार्दिक सफलताको कामना गर्दै र यो आँट आफूमा जुन पलाएको छ पाठकजी र पाठकजीको टिमको, त्यसले सदैव आफूलाई चाहिँ अझ ऊर्जाशील बनाएर अगाडि लैजान सकोस् भन्ने शुभकामनाका साथ म चाहिँ मेरो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
जति सकिन्छ आर्थिक भारी हामीले बोक्छौँ, जसरी पनि बोक्छौँ भनेर त्यो भारी उठाउनको लागि तयार भएर नै यो अभियान सुरु गरेका हौँ। यस अर्थमा हामी त्यो भारी यहाँलाई बोकाउन चाहँदैनौँ। हामी मात्रै यहाँहरूको सद्भाव, सहकार्य र उपस्थितिको चाहिँ लागि हामी आग्रह गर्न चाहन्छौँ। अब यो फिल्म फेस्ट यति भनिसकेपछि फिल्म फेस्टिभलको प्रेस स्टेटमेन्ट या प्रेस सामग्री यहाँहरू सबै सञ्चारकर्मी मित्रहरूको हातमा छ। यहाँहरूलाई केही जिज्ञासाहरू हुँदाखेरि म यो कार्यक्रम सकिरहँदाखेरि फ्लोर ओपन गर्नेछु, त्यसमा आफ्ना जिज्ञासाहरू यहाँले राख्न सक्नुहुनेछ। समग्रमा यति भनौँ र हाम्रा आज यस कार्यक्रमका विशेष अतिथिको रूपमा मैले हाम्रो चलचित्र क्षेत्रका चलचित्रकर्मी, गायिका, कलाकार माननीय कोमल ओलीजीलाई मैले आग्रह गरेको थिएँ, आमन्त्रण गरेको थिएँ। उहाँ बल्ल आइपुग्नुभयो, ढिलै भए आइदिनु भयो, उहाँलाई स्वागत गर्न चाहन्छु म। यो फेस्टिभलको चाहिँ अलिकति मैले कुरा राखेँ, अघि सामी विजयले केही कुराहरू राख्नु भएको छ, मैले थोरै त्यसलाई अझ क्लियरिफाई गरेँ, थोरै कुराहरू बाँकी धेरै कुराहरू त्यही छ। जुरी कमिटीमा हाम्रो इन्टरनेसनल जुरी कमिटी छ सबै सेगमेन्टमा, जस्तो यो दुईटा जुरी कमिटी हामीसँग छ। एउटा फिचर फिल्मको फिचर लेन्थको जुरी कमिटी छ, जस चाहिँ वर्ल्ड प्यानोरामा पनि छ, नेपाली कम्पिटिसन पनि छ। अनि अर्को अरू जस्तो एउटा फिचर फिल्मको जुरी कमिटीको हेड इन्डियाका प्रसिद्ध फिल्म निर्देशक प्रकाश झा हुनुहुन्छ। त्यसै गरी नेपालबाट गौरी मल्ल र मन्जु कुमार श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी पोर्चुगलबाट नेपाल इन्टरनेसनल फिल्म सोसाइटी फेडरेसनका प्रेसिडेन्ट जोआ पाउलो हुनुहुन्छ। त्यसै गरी श्रीलङ्काबाट अनुमा करुणा राजा डकुमेन्ट्री मेकर र जाफना इन्टरनेसनल फिल्म फेस्टिभलका चेयरम्यान हुनुहुन्छ। त्यसै गरी लोकार्नो फिल्म फेस्टिभलको ओपन डोर सञ्चालन गर्ने, जसले चाहिँ एसियन मार्केटको लागि चाहिँ एसियन फिल्म मेकरहरूको लागि फन्डिङ प्रोभाइड गराउने पनि काम गर्नुहुन्छ, त्यसको लागि पनि सपोर्ट गर्नुहुन्छ। थिबाउट फेरेक भन्ने हुनुहुन्छ। त्यसै गरी अर्को सिङ्गापुरबाट हुनुहुन्छ युनि हाडी, फिल्म मेकर पनि हुनुहुन्छ, प्लस उहाँ चाहिँ सिङ्गापुर इन्टरनेसनल फिल्म फेस्टिभलको चेयरम्यान पनि हुनुहुन्छ। यदि पाँचजना दुईवटा कमिटीमा हुनुहुन्छ, दुईवटा कमिटीलाई फिचर लेन्थलाई दुईवटा, तिनजना विदेशी र दुईजना नेपाली, पाँचजना कमिटी बनाएको छौँ भने नेपालबाट चाहिँ सर्ट डकुमेन्ट्री र एनिमेसन कमिटीमा चाहिँ करुण थापाले प्रतिनिधित्व गर्नुहुन्छ भने यसको जुरी हेड चाहिँ Sri Lankan film maker documentary maker हुनुहुन्छ अनुपमा करुणा राजा। त्यसै गरी थिबाउट फेरेक पनि त्यही कमिटीमा हुनुहुन्छ, तिनजनाको त्यो कमिटी छ।